हुन्छ। दिदी, यो जुन लिङ्सेको एउटा केस थियो है भीम राईको, यो विषयमा अपडेट दिनुहोस् न।
हजुर। यो लिङ्सेको जुन चाहिँ भीम राईको केस चाहिँ है 27/7/2021मा चाहिँ कम्प्लेन भएको थियो होइन। यो कम्प्लेन भएर चाहिँ उहाँको भिक्टिमको बडाले गरेको थियो। खास कसरी कम्प्लेन भयो भन्दा चाहिँ यो भीम राईले चाहिँ यो नानीलाई पहिला पनि यस्तै रेप गरेको थियो र केस भइरहेको थियो, तर अब मेडिकलमा केही नआएको कारणले पहिलाको केसमा चाहिँ यो मान्छेले चाहिँ बेल पाएको थियो है। बेल पाएर फेरि त्यो ठाउँमा गएर चाहिँ यो मान्छेले सेकेन्ड टाइम त्यस्तो गरेको थियो। तर नानीले चाहिँ डरले जुन दिन त्यो घटना घट्यो, 24 तारिकको घटना हो यो, नानी घरमा एक्लै हुँदा उसको प्यारेन्ट्सहरू चाहिँ एउटा मरेको काममा सघाउनु गएको थियो र नानी एक्लै थियो है। त्यति बेला चाहिँ यो भीम राईले त्यसको मौका छोपेर त्यही नानीलाई पहिला पनि उसले त्यसलाई गरेको हो र सेकेन्ड टाइम पनि गर्यो। त्यहाँपछि त्यो गरिसकेर नानी भागेर बाउकोमा गएर त्यहाँपछि 3 दिनसम्म नानीले केही पनि भनेन। लास्टमा नानीलाई के भयो भने एक्कासी ऊ बिमार भयो, उसलाई ब्लिडिङ भयो है। ब्लिडिङ भएर चाहिँ राति चाहिँ उसको बडाले हस्पिटल ल्यायो। हस्पिटल ल्याउँदाखेरि मात्रै डक्टरले नानीलाई सोद्धाखेरि चाहिँ नानीले चाहिँ मलाई यो भीम राईले अरू बेला उसले उसको घरमा चाहिँ भनेको थिएन, तर डक्टरलाई फर्स्ट टाइम चाहिँ उसले यो भनेर चाहिँ यो केस चाहिँ त्यहाँदेखि चाहिँ स्टार्ट भयो है। त्यहाँपछि भइसकेर भीम राईलाई पनि पक्राउ गर्यो र यसमा चाहिँ इन्भेस्टिगेसन अफिसर हाम्रो एलएसआई शान्ति लामाज्यू हुनुहुन्थ्यो है। उहाँले एकदमै दुःख गरेर यो केस लिङ्से फेरि टाढो हुन्थ्यो, यस्तो रिमोट जग्गामा उहाँ खटेर है यो केस को इन्भेस्टिगेसन गर्नुभयो र यो गरिसकेर चाहिँ उहाँले चार्जसिट बुझाउनु भयो है। अन्त यसमा चाहिँ केमा चार्जसिट बुझाउनु भयो 6 अफ पोक्सो एक्ट, जहाँ चाहिँ नानीहरूलाई रेप गरेको, र 376 AB त्यसमा पनि नानीहरूलाई नै रेप, 12 वर्षको भन्दा सानो नानीहरूलाई रेप गरेकोमा उहाँले चार्जसिट बुझाउनु भयो। र हिजो यसको सबै एभिडेन्सहरू है अब हामीले कोर्टमा गऱ्यौँ। गर्दाखेरि विटनेसहरू यसमा उहाँले 22जना साइट गर्नुभएको थियो विटनेसहरू चाहिँ, र सबैजना विटनेसहरू हामीले यहाँनिर कोर्टमा ल्याएर हामीले सोध्यौँ, उहाँहरूको डिपोजिसन भइसकेर त्यहाँ पछि चाहिँ यो केस चाहिँ प्रुफ भयो कि भीम राईले नै त्यो नानीलाई त्यस्तो रेप नराम्रो काम गरेको थियो, रेप गरेको थियो भनेर है। र हिजो उहाँलाई एउटा गिल्टी साबित गरे यो सेक्सनमा र आज चाहिँ उहाँलाई एउटा सेन्टेन्स हेरिङ भन्छ यो केसको चाहिँ। अब 6 अफ पोक्सो एक्ट र यसमा चाहिँ के छ भने 20 years minimum, 20 years maximum चाहिँ लाइफ इम्प्रिजनमेन्ट और डेथ हुन्छ है। र आज चाहिँ उहाँलाई चाहिँ जजले चाहिँ हाम्रो जज साहबले चाहिँ उसलाई लाइफको एउटा है अब लाइफ आजीवन कारावास भनेर सेन्टेन्स सुनाउनु दिएको तिरेन भने अझै 2 वर्ष फेरि थप त्यसमा उहाँको सेन्टेन्स सुनाएको छ है।
यो भीम राई भन्ने कति एजको होला?
यो भीम राई चाहिँ 51 एज हो, नानी चाहिँ 8 इयर्स है। फर्स्ट अफेन्स गर्दा फर्स्टमा चाहिँ नानी 5 वर्षको थियो, सेकेन्डमा चाहिँ यो 8 वर्षको थियो र त्यति बेला यो रेप गर्दा नानीको चाहिँ एकदमै जुन चाहिँ कन्डिसन थियो एकदमै बिग्रेको थियो है। उहाँको सानो एउटा अपरेसन पनि गर्नु परेको थियो नानीको चाहिँ हस्पिटलमा।
त्यस्तो भएको थियो।
हजुर।
अनि यो जो मान्छेले यो यस्तो घिनलाग्दो काम गर्यो, अब उसलाई कहाँनिर लगिन्छ?
उहाँलाई चाहिँ अब लाइफ भएपछि कि जलपाइगुडी लान्छ, नभए चाहिँ यो बरमपुर। यहाँ कालिम्पोङमा चाहिँ एउटा करेक्सनल होम मात्रै हो र यो करेक्सनल होम भनिन्छ र करेक्सनल होममा चाहिँ जसको अन्डर ट्रायल हुन्छ उहाँहरूलाई मात्रै राखिन्छ। यो सेन्टेन्स कन्भिक्ट भएपछि चाहिँ उहाँलाई चाहिँ कि जलपाइगुडी कि बरमपुर जेलमा लगिन्छ।
यो केसमा मेन लिड गर्ने चाहिँ तपाईँ नै हुनुहुन्छ? माने
हजुर, म चाहिँ public prosecutor, special public prosecutor पोक्सोको हो र भिक्टिमको तर्फबाट चाहिँ गभर्मेन्ट एज अ गभर्मेन्ट चाहिँ मैले गरेको।
तपाईँले गर्नुभएको है।
हजुर, मेरो नाम चाहिँ निशा राई हो।
तपाईँको नाम पनि बताइदिनुहोस्। निशा राई है।
हजुर।
अनि यहाँनिर यो डिस्ट्रिक्ट कोर्टमा अहिलेसम्म कतिवटा यस्तो खालको भनौँ सजाय सुनाइसकेको छ?
अहिलेसम्म चाहिँ मलाई यो भन्नु इच्छा थियो है, हाम्रो यहाँ जज साहब जुन चाहिँ हुनुहुन्छ उहाँनिर उहाँ जज साहब चाहिँ प्रसाद कुमार रोय हुनुहुन्छ। उहाँको टेन्योरमा उहाँ अब यो उसमै ट्रान्सफर हुनुहुँदैछ। उहाँको टेन्योरमा 1 वर्षभित्रमा चाहिँ प्रायः हाम्रो चाहिँ 10वटा जस्तो चाहिँ हामीले कन्भिक्ट भइसक्यो। यसमा 4वटा चाहिँ हामीले लाइफ लाइफ उयो भइसक्यो। हामीले पहिला पनि यसको त जानकारी दिइ नै रहेको छ है। अहिलेसम्म चाहिँ हामीले 10वटा चाहिँ सजाय चाहिँ दिइसकेको छ। 10जना अब नानीहरूलाई भनौँ न हामीले न्याय दिइसकेको छ अहिलेसम्म चाहिँ।
10जनामा पनि त सबैले नै आजीवन कारावासै पाइरहेको छ कि?
आजीवन कारावास सेक्सन अनुसार हुन्छ है। सेक्सन 18हरूमा चाहिँ अलिक कम्ती नै उयो गर्छ र अब सेक्सन 6, सेक्सन 4 त्यो चाहिँ अब रेपको अब गरेको हो र कतिमा चाहिँ एटेम्प्ट टु रेप हुन्छ है, क्रिमिनल एसल्ट हुन्छ, सेक्सन वाइज चाहिँ कन्भिक्सन हुन्छ। र हामीले चाहिँ अस्ति 4वटामा चाहिँ हाम्रो अहिले योसँग चाहिँ 5वटामा चाहिँ लाइफ भइसकेको छ हाम्रो कालिम्पोङबाट चाहिँ। हजुर।
कालिम्पोङबाट चाहिँ है। अरू केही छ डिटेल्स?
अरू म चाहिँ के भन्नु चाहन्छु भने नि, एउटा मेन मेसेज चाहिँ के दिनु चाहन्छु भन्दा, मैले अब यो केसहरू गरिरहेको छु है। अस्ति एकपल्ट चाहिँ मलाई यस्तो खालको एलिगेसन पनि आयो कि अब यहाँनिर चाहिँ है अब सजाय भएन कुनै के भन्ने, तर यस्तो मान्छेहरूले यो भुल बुझाबुझ हुँदैछ नि है। अब एउटा कम्प्लेन असल्ट हुन्छ, सेक्सन वाइज चाहिँ कन्भिक्सन हुन्छ र हामीले चाहिँ अस्ति 4वटामा चाहिँ हाम्रो अहिले योसँग चाहिँ 5वटामा चाहिँ लाइफ भइसकेको छ हाम्रो कालिम्पोङबाट चाहिँ। हजुर।
कालिम्पोङबाट चाहिँ है। अरू केही छ डिटेल्स?
अरू म चाहिँ के भन्नु चाहन्छु भने नि, एउटा मेन मेसेज चाहिँ के दिनु चाहन्छु भन्दा, मैले अब यो केसहरू गरिरहेको छु है। अस्ति एकपल्ट चाहिँ मलाई यस्तो खालको एलिगेसन पनि आयो कि अब यहाँनिर चाहिँ है अब सजाय भएन कुनै के भन्ने, तर यस्तो मान्छेहरूले यो भुल बुझाबुझ हुँदैछ नि है। अब एउटा कम्प्लेन भएपछि अब इन्भेस्टिगेसन अफिसरले पनि राम्रोसँगले इन्भेस्टिगेसन गर्छ है, तर कोर्टमा आएर जे उनीहरूले विटनेसहरूले जे बोल्छ त्यसको आधारमा नै केसको फैसला हुन्छ है। कतिवटा केसमा चाहिँ अब मिलाउँछ र विटनेसहरू आएर बोलिदिँदैन है, अब बोलिदिँदैन उनीहरूले। पहिला त पुलिसहरूलाई राम्रो दिन्छ उनीहरूले है, रेकर्डहरू पनि राम्रो हुन्छ, तर कोर्टमा आएपछि उनीहरूले के डर के कतिजना एक्युजहरूको फ्यामिलीहरू गएर उसलाई भन्छ कि त हामीलाई थाहा हुँदैन, तर उनीहरू आएर चाहिँ कोर्टमा राम्रोसँगले गवाही नै दिँदैन, थाहा छैन मलाई केही जानकारी छैन त्यस्तोहरू भनिदिँदा चाहिँ हाम्रो केस विक भएर जान्छ है। अनि त्यस्तो खालको केसहरू पनि कति हुन्छ हाम्रोमा यहाँ भइ नै रहेको हुन्छ है। त्यस्तो केसमा चाहिँ मानिसहरूले अब म चाहिँ यो भन्नु चाहन्छु कि त्यसमा चाहिँ उहाँहरूले अब केस रेप भयो भन्ने बित्तिकै सजाय हुन्छै हुन्छ भन्ने चाहिँ छैन, किनभने कोर्टले फैसला गर्छ नि त यो त होइन। अब विटनेसहरूबाट कसरी छ, मेडिकल रिपोर्ट कस्तो छ, त्यो सबै अनुसारै त अब गर्छ। तर त्यो नै प्रुफ भएन भने चाहिँ त्यो रेप केस अब पहिला कम्प्लेनमा त सबै आयो, तर पछि कोर्टमा इन्भेस्टिगेसन कोर्टमा डिपोजिसन दिँदाखेरि उनीहरूको विटनेसहरूले केही बोल्दैन भने केस प्रुफ हुनै सक्दैन। यस्तो खण्डमा अब त्यो मान्छेलाई त्यहाँबाट त्यो रिहा पनि हुनुसक्छ। त्यसमा चाहिँ अलिकति बुझिदिने है। अब जो जो विटनेसहरू बसेको छ उहाँहरू छ भने चाहिँ नडराइकन, मानिसहरू एकदमै डराउँछ कोर्टमा आएर विटनेस गवाही दिने चाहिँ, हाम्रो त त्यसै नाम लेखिदियो, हामीलाई त केही थाहा छैन भन्छ, तर उहाँहरूलाई थाहा भएको हुन्छ। उहाँहरूले चाहिँ आउँदाखेरि चाहिँ एकदमै नडराइकन हाम्रो कोर्टमा भरोसा गरेर आएर गवाही दियोस् क्या। त्यो भएपछि चाहिँ हाम्रो केस पनि हामीले राम्रोसँगले लिड गरेर यस्तो नराम्रो दोषीहरूलाई चाहिँ, समाजको यस्तो नराम्रो किराहरूलाई चाहिँ हामीले एउटा सजाय दिनुसक्छ है। नानीहरूलाई चाहिँ हामीले एकदमै एउटा न्याय दिनुसक्छ, किनभने यो सानसानो नानीहरूको केस हो, 18 बिलोको केस हुन्छ र त्यो मान्छे त्यो नानीहरूलाई नराम्रो गर्नेहरूले चाहिँ सजाय पाउँछ।
त्यही है। अनि यो भीम राईको फ्यामिलीमा कतिजना रहेछ?
अहिले भीम राईलाई जजले सोध्नुभयो है, उसले भन्दाखेरि चाहिँ फ्यामिली छैन भन्नुभयो र फ्यामिली घरमा कोही पनि छैन, म चाहिँ एउटा फार्मर हो भनेर चाहिँ भन्नुभयो।
हुन्छ, thank you.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है?
ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।